दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसगरी गृहमन्त्रीको राजीनामा माग्दा प्रधानमन्त्री नै दबावमा, यसबारेमा नि विशेष जानकारी। देशलाई सार्वतन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरियो, ओलीको भनाइ छ। बालेन लक्षित ओलीको कटाक्ष, हामी मर्यादा सिकाउँछौँ, उनी उपशब्द लेखेर सुरु गर्छन्। यसबारेमा नि विशेष जानकारी। रवि लामिछानेको मुद्दा आज पनि उच्चले गरिने निर्णय, जिल्लाको फाइल झिकाउन आदेश। यसबारेमा नि विशेष जानकारी। आजकल रवि लामिछानेको मुद्दा उच्च अदालतमा बुटोल इजलासको रविलाई रिहा गर्ने माग। यसबारेमा नि विशेष जानकारी। बालेन विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोको जारी। यसबारेमा नि विशेष जानकारी। हचकरी सुदनको चेतावनी, जेन्जीको माग सम्बोधन नभएसम्म चुनाव हुन दिँदैन। अब चुनाव हुन्छ कि हुन्न भन्ने बारेमा गम्भीर प्रश्न, यसबारेमा विशेष जानकारी। त्यसगरी सुदनले माग पुरा नभएसम्म चुनाव हुन नदिने र बुटोल इजलासले रविलाई रिहाबारे आजको समाचारमा गम्भीर छलफल हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, समय अवधिभर हामीसँगै रहनुहोला। त्यसगरी आजको मौसम सम्बन्धी बारेमा नि केही जानकारी दिनेछौँ। आउनुहोस् आजको फुल तथा विशेष खबरतर्फ लागौँ। त्यसगरी आफूलाई जेन्जी अगुवा बताउँदै सुदन गुरुङले गत मङ्गलबार फेसबुक मार्फत एउटा स्ट्याटस लेख्दै 4 दिनपछि मौन तोडेको बताएका थिए। त्यसको 2 दिनपछि उनी गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध खनिएका छन्। अब उनको समूह कुनै हालतमा गृहमन्त्रीबाट अर्याललाई हटाई साल्ने प्रयासमा देखिएको छ। बिहिबार उनले निरन्तर स्ट्याटस लेख्दै गृहमन्त्री अर्याललाई आफू असफल र ओमप्रकाशित भइसकेको दावी गरेका छन्। उनले उस्तै गतिविधि र अभियानमा देखिएको महेश बस्नेतलाई छोडी निस्किएको भुसाललाई फर्काउन गृहमन्त्री ओली सरकारकै शैलीमा उत्रिने गुरुङको आरोप छ। अर्याल विरुद्ध आफ्नो आरोपलाई गुरुङले ग्राफिक मार्फत फैलाइरहेका छन्। सजिलो तरिकाले राजीनामा नदिए 2 दिनपछि पत्रकार सम्मेलन मार्फत भण्डाफेर गर्ने चेतावनी समेत गुरुङले दिएका छन्। त्यसगरी कानुन व्यवसायी समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले जेन्जी आन्दोलन पछिको वर्तमान भूमिका निभाएका थिए। धेरैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कोठाबाट भए पनि खासमा उनी प्रधानमन्त्री सुशीला कार्कीकै चाहना अनुसार गृहमन्त्री बनेका थिए। अर्याल संवेदन यसबारेमा बोलेका छन्। उनी गृहमन्त्री भएपछि एक साँझ सुदन गुरुङले को हो त्यो गृहमन्त्री चिन्दैन भनेका थिए। गुरुङ लगायतका समूहलाई मदिरापान गृहमन्त्री अर्यालले 24 भदौको लुटपाट र आगजनीमा संलग्नहरूलाई पक्राउ नगर्न र प्रहरी निर्देशन दिएका थिए भने पक्राउ परिसकेकाहरूलाई छोड्न दबाब दिएका थिए। गुरुङ निकट स्रोतका अनुसार त्यस यता गुरुङ वर्तमान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री अर्यालमाथि दबाब दिइरहेका छन्। तर कानुन पूर्ण भूमिका प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल दुवै छानबिन आयोगमा प्रतिवेदन नआउनसम्म कदम चाल्न नहुने पक्षमा छन्। यसै विषयमा काठमाडौँका मेयर बालेन्द्र शाह पनि अर्याल प्रष्ट असन्तुष्ट भएको बताएका छन्। उनी पनि अब अर्यालबाट ठुलो काम नहुने विषय निष्कर्षमा पुगेका छन्। यही कारण सुदन गुरुङले अब खुल्ला रूपमा गृहमन्त्रीको राजीनामा माग गर्दै प्रधानमन्त्री कार्कीमाथि समेत दबाब बढाएका छन्। प्रधानमन्त्री कार्कीकै चाहना अनुसार गृहमन्त्री बनेका अर्याललाई 2 महिना पनि नहुँदै हटाउने अवस्था आएको यसको मनोवैज्ञानिक दबाब प्रधानमन्त्रीमाथि पनि विश्लेषण भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीले आफू निकटहरूसँग यसबारेमा धिक्कार प्रकट गरिरहेकी छन्। त्यसगरी जेन्जी आन्दोलनमा पनि भाँड्न मात्रै गइरहेको बताउँदै 35 वर्षीय सुदन गुरुङ ओलीको र सत्ता पार्टीको पछि एकता जेन्जीको अगुवाईमा रूपमा अगाडि आएका थिए। यसयता उनले सरकार गठनको मन्त्री बन्नेको नाम अनि बेहोराबारे समेत कार समेत हस्तक्षेप गरिरहेका छन्। 2 दिन अघि बाहिरिएको एक अडियोले गुरुङले भनेका छन्, रक्षा बमाललाई मन्त्री हुन मैले रोकेको हो। त्यसैगरी गत असोजमा गुरुङले विज्ञात प्रधानमन्त्रीको बैठकमा कर्मचारीहरूलाई निर्देशन दिँदै गरेको भिडियो बाहिर आएपछि खासमा गृहमन्त्री अर्यालले आलोचना गरेका थिए। यद्यपि उनले गृह गुरुङलाई विज्ञाप रूपमा सहभागी गराएका भने बचाउन गरेका थिए। गुरुङले गतिविधिप्रति बालेनले मौन समर्थक जनाउँदै आएका छन्। त्यसैगरी देशका गृहमन्त्रीलाई राजीनामा दिन सुदन गुरुङको घुमाउरो पारा 2 दिनको अल्टिमेट दिएका छन्। फेसबुकमा उनले लेखेका छन्, अझै पनि गृहमन्त्रीको पदमा टाँसिएर जुका जस्तो बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्समा तपाईँको भविष्य निर्धारित गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र भएर कुर्सी बस्छ भने सुदन सोच्नुहुन्छ भने त्यो तपाईँको भ्रम हो। अहिले सरकारको काम कारबाही चुनाव लक्षित देखिएको छ, तर जेन्जीको माग पुरा नभएसम्म चुनाव समेत गराउन निर्देशन चेतावनी सुदनले दिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति र पूर्व डीआइजी छविलाल जोशीको मुद्दा उच्च अदालतमा बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको फाइल झिकाउने आदेश दिएको छ। बिहिबार न्यायाधीशद्वारा बसेको वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले जिल्लाको आदेश र फाइल मिसिन झिकाउने आदेश गरेको छ। दर्शक महानुभाव, त्यसैगरी लामिछानेले आफूमाथि हुन सक्ने बिग्गो बराबर रकम जम्मा गरेर थुनामुक्त हुन पाऊ भन्ने मागको निर्देशन माथि जिल्लाको फाइल आएपछि सुनवाई हुनेछ। त्यसैगरी बिहिबारको सुनवाईको क्रममा छविलाल जोशी मार्फत अधिकांश पूर्व खत्रीवडाले बहस गर्ने क्रम न्यायाधीशले मिसिन आफू भएको भन्दै थप मिसिनको झिकाउ समेत मात्र अर्को फेस चढ्ने र सुनवाई अघि बढ्ने जानकारी दिए। फाइल झिकाउने आदेश मार्फत आदेशपछि लामिछानेका तर्फबाट कानुन व्यवसायी बहस भएन। दर्शक महानुभाव, त्यसैगरी जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशभर कुनै उल्लेख्यता मौसम प्रणालीको प्रभाव छैन। देशका आंशिक भागमा मौसम मुख्यतयमा सफा रहनेछ, विभागले जानकारी गराएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अनुमान गरिएको छ भने बाँकी भागमा मौसम मुख्यतयमा सफा रहनेछ। विभागका अनुसार कोशी र गण्डकी प्रदेशका हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा वा हिमपात हुन सक्ने सम्भावना रहेको छ।